समस्यामा पर्दा कस्तो खालको प्रार्थना गर्दा परमेश्वरले उत्तर दिनुहुन्छ अथवा प्रभावकारी रूपमा कसरी प्रार्थना गर्ने, परमेश्वरले सुन्ने खालको प्रार्थना कसरी गर्ने भनेर चाहिँ प्रश्न सोध्नु भएको रहेछ। अब प्रार्थना गर्दा हामीले प्रार्थनालाई विधिको रूपमा नभएर सम्बन्धको रूपमा लिनुपर्छ। हामीले के के कुराहरू, के के शब्दहरू चलाउँदा परमेश्वरले सुन्नुहुन्छ होइन कि हाम्रो हृदयको अवस्था के छ त, र हामीले मागिरहेको कुरा हामीले कस्तो प्रकारले मागिरहेका छौँ, स्वार्थीपूर्ण प्रकारले मागिरहेका छौँ, वास्तवमै त्यो हामीलाई आवश्यक भएर मागिरहेका छौँ कि हामीले परमेश्वरलाई जाँच गर्नलाई अथवा हामीलाई विलासिताको निम्ति मागिरहेका छौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। तथापि सामान्य रूपमा यसो हेर्दाखेरि हामीले गर्नुपर्ने प्रार्थना चाहिँ कस्तो हुन्छ भनेर भन्दा एउटा कुरा चाहिँ विश्वाससहितको प्रार्थना हुनु पर्यो, होइन? हिब्रू 11:6 अध्यायमा के भनेको छ भने विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ। र येशू ख्रीष्टले जब पनि प्रार्थनाको विषयमा शिक्षा दिनुहुन्छ उहाँले के भन्नुहुन्छ, विश्वासलाई अगाडि राख्नुहुन्छ। विश्वाससहितको प्रार्थनाले यो डाँडा उखालेर समुद्रमा खस भने पनि यो खस्नेछ भनेर चाहिँ भनेको छ। भनेपछि विश्वास त्यहाँनिर हुनुपर्छ। यदि हामी विश्वास गर्छौँ कि परमेश्वरले सुन्नुहुन्छ र उत्तर दिनुहुन्छ भन्ने हामीले विश्वाससहित प्रार्थना गरेका छौँ भने परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ। अनि अर्को भनेको नम्र र पश्चातापपूर्वक रूपमा प्रार्थना गर्नु पर्यो। यदि हामीले पाप गरिरहेका छौँ र त्यसलाई हामीले पहिचान गरेका छैनौँ र त्यसलाई हामीले स्वीकार गरेका छैनौँ भने हाम्रो प्रार्थनाको सुनवाई हुँदैन। याकुबको पुस्तकमा स्पष्टसँग के भनेको छ, निको हुनको निम्ति एकअर्काको पापहरू क्षमा गर, त्यसपछि प्रार्थना गर भनेको छ के। भनेपछि कतिवटा प्रार्थनाहरू हामीले पापबाट पश्चाताप नगरिकन गर्दा सुनवाई हुँदैन। हामीले हाम्रो गल्तीहरू स्वीकार नगर्दाखेरि चाहिँ सुनवाई हुँदैन। हामीले प्रार्थना चाहिँ गर्ने विधिगत रूपमा होइन, तर हामी परमेश्वरको वचनअनुसार जिरहेका छैनौँ, आफ्नो पापलाई स्वीकार गरिरहेका छैनौँ, आफ्नो पापलाई मानिरहेका छैनौँ र त्यो पापबाट फर्किन हामीले कोसिस तथा चेष्टाहरू गरिरहेका छैनौँ भने हाम्रो प्रार्थना बेकार छ। त्यस्तो खालको प्रार्थना नगर्दा हुन्छ। तर यदि प्रार्थना गर्ने हो भने पश्चातापसहित परमेश्वरमा झुकेर रोएर अनि त्यसपछि अर्को होइन जीवनलाई परिवर्तन गर्ने हिसाबमा जीवन जिएर परमेश्वरको इच्छाअनुसारको जीवन जिएर मात्र बल्ल हामीले प्रार्थना गऱ्यो भने परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ। अनि प्रार्थना धैर्य र निरन्तर गर्नुपर्छ। भनेको कतिवटा प्रार्थना चाहिँ हामी माग्छौँ परमेश्वरलाई, त्यसपछि ए परमेश्वरले त सुन्नुहुन्न रहेछ भनेर भड्किहाल्छौँ। त्यस्तो होइन, खुरन्धार लागिरहनुपर्छ। कहिलेकाहीँ प्रार्थनाको उत्तर ढिलो आउन सक्छ, त्यसकारणले धैर्यपूर्वक पर्खिनुपर्छ। पवित्र आत्माको फल पनि हो यो, धैर्य गर्न सक्ने, पर्खिन सक्ने हामीमा त्यो खुबी हुनुपर्छ। र जबसम्म हामीलाई प्रार्थनाको उत्तर आउँदैन तबसम्म हामीले खुरन्धार परमेश्वरमा धैर्यसँग प्रार्थना गर्नुपर्छ विश्वाससहित। त्यो प्रार्थनाको उत्तर आउन ढिलो भयो भनेर भन्दैमा हामीले विश्वासलाई छोड्न हुँदैन। एउटा सानो दानाबाट, रायोको दानाबाट कसरी ठुलो बोट फल्छ होइन, त्यो दाना रोप्ने बित्तिकै फलिहाल्ने त होइन नि त, त्यसको लागि समय चाहिन्छ। हाम्रो प्रार्थना पनि त्यो एउटा सानो दाना जस्तै हो। हामीले प्रार्थना गर्छौँ, त्यसपछि त्यो बिस्तारै फल्दै जान्छ, हुर्किँदै जान्छ। अनि त्यसपछि अर्को कुरा, परमेश्वरको इच्छा अनुसारको प्रार्थना हुनु पर्यो। तपाईँ र मेरो इच्छा अनुसारको प्रार्थना होइन। त्यो प्रार्थना, तपाईँले मागिरहेको प्रार्थना परमेश्वरको इच्छा हो कि होइन त भन्ने कुरा पनि बुझ्नु पर्यो। याकुबले भन्नुहुन्छ, तिमीहरूले माग्न त माग्छौ तर स्वार्थपूर्ण तरिकाले मागिरहन्छौ। स्वार्थी तरिकाले मागेर त कहाँ परमेश्वरले हाम्रो प्रार्थनाको उत्तर सुन्नुहुन्छ त? त्यसकारणले गर्दा हामीले कुनै पनि कुरा मागिरहेका छौँ भने पनि हामीले स्वार्थपूर्ण तरिकाले माग्ने होइन, तर परमेश्वरको इच्छाअनुसार माग्ने हो। हामीले योजना बनाएर परमेश्वरलाई भन्ने होइन, परमेश्वरबाटको इच्छा खोजेर हामीले बल्ल त्यो अनुसार चल्ने हो। परमेश्वरको योजनामा चल्यो भने बल्ल त्यो कुरा पुरा हुन्छ, नत्र त हामीले आफ्नो स्वार्थ इच्छाअनुसार, स्वार्थी इच्छाअनुसार माग्न नजानिकन प्रार्थना गऱ्यो भने त हाम्रो प्रार्थनाको उत्तरको सुनवाई पनि हुँदैन। अनि अर्को कुरा, खुल्ला र साँचो मनको प्रार्थना हुनु पर्यो। भनेको आफ्नो भित्रको भावनाहरू, डरहरू, दुःख, आशा सबै कुरा परमेश्वरलाई भन्ने र परमेश्वरलाई मात्र नभनेर कहिलेकाहीँ प्रार्थनाको विषयहरू तपाईँले तपाईँको मण्डलीको, तपाईँको विश्वासयोग्य व्यक्तिहरूलाई पनि सेयर गर्नुपर्छ। तपाईँको मनमा भएका ती पीडाहरू पोख्ने ठाउँलाई तपाईँले चिन्न सक्नुपर्छ, पहिचान गर्न सक्नुपर्छ। कतिवटा कुराहरू तपाईँ एक्लैले परमेश्वरसँग गरेर मात्र नपुग्न सक्छ। कतिवटा कुराहरू चाहिँ मानिसहरूले तपाईँको कुराहरू सुनिदिनुपर्छ। त्यसकारणले तपाईँसँग भएका डर, तपाईँसँग भएका चिन्ताहरू त्यो तपाईँले अरूलाई पनि प्रार्थना गर्नको निम्ति भन्नुपर्छ। यदि तपाईँसँग ती त्यस्तो कुराहरू छ जुन तपाईँले आफ्नो परिवारलाई भन्न सकिरहनु भएको छैन, आफ्नो साथीभाइलाई भन्न सकिरहनु भएको छैन भने हामी पनि तपाईँको साथमा छौँ, हामी पनि तपाईँको परिवारहरू हो। तपाईँले हामीलाई म्यासेज गर्न सक्नुहुन्छ, हामी तपाईँलाई सङ्गति सेवाहरू र प्रार्थनाहरू दिनेछौँ। अन्तमा एउटा वचनको पद हजुरलाई पढ्न चाहन्छु, यर्मिया 29:12। तब तिमीहरू म कहाँ आउनेछौ र मलाई प्रार्थना गर्नेछौ र तिमीहरूको प्रार्थना म ध्यानसँग सुन्नेछु। यो परमेश्वर पिताको वचन हो। त्यसकारणले यदि हामी चूर्ण हृदय गरेर विश्वाससहित पश्चातापसहित हामीले खुल्ला मनले प्रार्थना गर्यौँ भने परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुनेछ। थप कुराहरू बुझ्नको लागि हामीलाई म्यासेज गर्नुहोस्। धन्यवाद।